विशेष गरी साधारण सभा हरेक संस्थाको सर्वोच्च निकाय हो। हामीले वर्षभरि गरेका विभिन्न गतिविधि तथा आर्थिक कारोबारहरूको सबैलाई जानकारी दिन यसको आयोजना भएको हो। साथै आगामी वर्षको लागि आवश्यक छलफल तथा मार्ग निर्देशकको डबो पनि यही साधारण सभा हो हामीले भनिरहेका छौँ। सदस्यहरूको विश्वास र निरन्तरका साथ सहयोगले आज हामी यो अवस्था पुगेका छौँ। साकोसलाई आगामी दिनहरूमा योभन्दा अझ उच्च स्थानमा पुगाउनको निमित्त तपाईहरूको साथ सहयोग र मुख्य गरी मार्गदर्शकको रूपमा यो साधारण सभालाई हामीले लिएका छौँ र यसै सहकारीको मूल मन्त्रलाई आधार मानी हामीले आर्थिक वर्ष 2081-82 को प्रगति प्रतिवेदन लिखित रूपमा यहाँ वाचन गर्न अनुमति चाहन्छु। सम्भवतः यो प्रतिवेदन अलिकति लामो भएको कारणले गर्दाखेरि म मुख्य शीर्षक मात्र यहाँ वाचन गर्न चाहन्छु र यसमा कुनै केही जिज्ञासा थप केही कुराहरू छ भने हाम्रो छलफल कार्यक्रम पनि रहेको छ, त्यसमा चाहिँ नै हामी जिज्ञासा सल्लाह सुझाव त्यसमा हामी सहभागी भएर आफ्नो अमूल्य सुझावहरू दिन सक्नुहुनेछ। त्यसैले म यहाँ मुख्य मुख्य कुराहरू मात्र वाचन गर्न चाहन्छु। एक नम्बरमा 17औं वार्षिक साधारण सभा रहेको छ, जसमा चाहिँ नै हाम्रो सुरेन्द्र सरको प्रमुख अतिथिमा भएको थियो र त्यसमा ज्येष्ठ सदस्यहरू 27 जना सम्मानित भएको थियो। यस्तै गरी हामीले पुरस्कृत गरेका जस्तै बाल बचतकर्ता, असल खुत्रिके, ऐच्छिक बचतकर्ता, आवधिक बचतकर्ता, नियमित बचतकर्ता, असल ऋणी भनेर उहाँहरूलाई पनि हामीले सम्मान गरेका थियौँ। उहाँहरूको पनि यहाँ नाम समावेश रहेको छ। त्यस्तै गरी क्यालेन्डर प्रकाशनमा पौवा चित्र लेख्नुहुने उहाँहरूलाई पनि हामीले मायाको चिन्ह प्रदान गरेका छौँ। यस्तै गरी विभिन्न खाताहरू सञ्चालन गरेका थियौँ, जस्तै central finance company limited, Gorkhas finance company limited, Bhaktapur जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड, राष्ट्रिय वाणिज्य bank limited, Nepal investment bank, mega bank limited र एनआइसी एसिया बैंक, राष्ट्रिय सहकारी बैंक, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी बैंक। यस्तै गरी बैठक चाहिँ नै 81-82 मा 22 पटक भएको थियो। सदस्यता तथा वित्तीय स्थिति हाल सदस्य सङ्ख्या 3840 रहेको छ, जुन वृद्धि चाहिँ नै 3.98% रहेको छ र वित्तीय कारोबारमा 75 करोड 85 लाख 65,417 रुपियाँ 41 रुपियाँ पैसा रहेको छ, जुन चाहिँ नै 18.5% वृद्धि भएको छ। सेयर पुँजी वृद्धि चाहिँ नै हामीले 25,000सम्म सुविधा दिएका छौँ। सामुदायिक विकास कोष हस्तान्तरण 80-81 मा सामुदायिक विकास कोषको जम्मा भएको रकममध्ये 50% रकम भक्तपुर नगरपालिकाको स्वास्थ्य कोषमा दाखिला गरिएको थियो। 14औं अर्धवार्षिक समीक्षा कार्यक्रम चैत्र 2081 चैत्र 7 गते सम्पन्न भएको थियो, जसमा प्रमुख अतिथि हाम्रा बागमती प्रदेशका सभासद सुरेन्द्र राज गोसाइँज्यू हुनुहुन्थ्यो। लेखा परीक्षण हामीले 81-82 को चाहिँ नै R40N एसोसिएटलाई गराएको थियो। त्यस्तै गरी स्थापना दिवस रक्तदान कार्यक्रमबाट हामीले सम्पन्न गरेका थियौँ र लाभांश वितरण 81-82 मा 10% वितरण गरेका थियौँ र उपस्थिति र खाजा खर्च 500 रुपियाँ गरेर यसरी सञ्चालन गरेका थियौँ। ब्याज दरमा विभिन्न समयमा समय परिस्थिति अनुसार हामीले परिवर्तन गरेका छौँ। नियमित बचत, बाल बचत, खुद्रुके बचत, समुन्नत बचत, ऐच्छिक बचत, ज्येष्ठ ऐच्छिक बचत, दैनिक बचत, सेयर सुविधा बचत, स्वरोजगार नियमित बचत, आवधिक नियमित बचत, राहत कोष बचत भनेर हामीले समय परिस्थिति अनुसार समय समयमा परिवर्तन गरेका छौँ। यो सबै यहाँ डाटामा उल्लेख भएको छ। यस्तै गरी नयाँ बचत तथा ऋण योजना सञ्चालन गरेका थियौँ। कृषि बचत तथा कृषि व्यवसाय ऋण, उद्यम उत्थान ऋण, ऋणको सीमा वृद्धि, प्रकाशनको निरन्तरता, अध्ययन अवलोकन भ्रमण, यो जुन संस्थाले गर्दै आएको विभिन्न क्रियाकलाप अन्तर्गत रहेको छ। प्रत्येक वर्ष अध्ययन अवलोकन भ्रमण, प्रकाशनको निरन्तरता, यी कार्यक्रमहरू गर्दै आएका छौँ। र विशेष गरी 81-82मा हामीलाई यो संस्थालाई एकदमै दुःखद घटनाबाट हामी पीडित भएका छौँ। किन भन्दाखेरि स्थापना कालदेखि निरन्तर रूपमा सल्लाह सुझाव दिँदै आउनुभएका हाम्रा अग्रज, उहाँ वडाध्यक्ष पनि हुनुहुन्छ, भक्तपुर नगरपालिका वडा नम्बर साबिक 12 पछि 4, उहाँ हाम्रा आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले गर्दाखेरि हाम्रो संस्था अगाडि बढाउनमा धेरै सहयोग पनि हामीलाई प्राप्त भएको छ। अहिले पनि सम्झिँदाखेरि एकदम दुःखद लाग्छ। स्वर्गीय कुमार चवालको हामीले श्रद्धाञ्जली सभा पनि हामीले सञ्चालन गरेका थियौँ विभिन्न कार्यक्रम अन्तर्गत। त्यस्तै गरी स्वास्थ्य शिविर अनि 68औं सहकारी दिवसमा सहभागिता भएका थियौँ, न्हुदँ र्यालीमा सहभागिता भएका थियौँ र बिस्का जात्रामा हामीले खानेपानी वितरण गर्ने कार्यक्रम गरेका थियौँ। र विशेष गरी 81-82मा संस्थाले गर्दै आएको विभिन्न गतिविधिबारे मैले छोटकरीमा यहाँ प्रस्तुत गरेँ। अब नीतिगत प्रस्तावहरूबारे अलिकति यहाँ वाचनै गर्नु पर्ला जस्तो लाग्यो, त्यो चाहिँ म वाचन गर्न अनुमति चाहन्छु। 1 नम्बरमा सावा ब्याज नियमित रूपमा बुझाउने ऋणीलाई सम्मान गर्ने, यो नीतिगत प्रस्तावहरू। स्थानीय उत्पादनको हाट बजार सञ्चालन गर्ने, सहकारीको कार्यकक्षभित्र सदस्य उत्पादन प्रदर्शनी तथा बिक्री कक्ष राख्ने कार्यक्रमहरू प्रस्ताव यसरी रहेको छ। कृषि तथा कृषकहरू सम्बन्धित अध्ययन भ्रमण गर्ने कृषि उपसमिति, कृषिसँग सम्बन्धित तालिम सञ्चालन गर्ने कृषि उपसमिति, मल वितरणलाई निरन्तरता दिने कृषि उपसमिति, शिक्षा शिविर सञ्चालन गर्ने शिक्षा उपसमिति, सहकारी सम्बन्धी अन्तर्क्रिया गर्ने शिक्षा उपसमिति, प्रतियोगितात्मक कार्यक्रम गर्ने शिक्षा उपसमिति, क्यालिग्राफी तालिम तथा प्रतिवेदन तालिम सञ्चालन गर्ने प्रकाशन उपसमिति, सङ्गम भित्ते पात्र प्रकाशनलाई निरन्तरता दिने प्रकाशन उपसमिति, सङ्गम डायरी प्रकाशन गर्ने प्रकाशन उपसमिति, सङ्गम बुलेटिन प्रकाशन गर्ने प्रकाशन उपसमिति, अध्ययन भ्रमणलाई निरन्तरता दिने महिला उपसमिति, पोषण सम्बन्धी प्रशिक्षण सञ्चालन गर्ने महिला उपसमिति, अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउने महिला उपसमिति, महिलाहरूको लागि मादल वादन प्रशिक्षण सञ्चालन गर्ने महिला उपसमिति, महिला लक्षित साना तथा घरेलु उद्योग सम्बन्धी तालिम सञ्चालन गर्ने महिला उपसमिति, स्वास्थ्य परीक्षण शिविर सञ्चालन गर्ने स्वास्थ्य उपसमिति, स्थापना दिवसको उपलक्ष्यमा रक्तदान कार्यक्रम गर्ने स्वास्थ्य उपसमिति, आवश्यकता अनुसार स्वास्थ्य परामर्श कार्यक्रम सञ्चालन गर्ने स्वास्थ्य उपसमिति, ऋणी तथा व्यवसाय अन्तर्क्रिया गर्ने वित्तीय तथा प्रबन्धन समिति र ऋण अनुगमन समिति, व्यवसाय दर्ता तथा कर आदि विषयमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने वित्तीय तथा व्यवसाय प्रवर्धन उपसमिति, युवा लक्षित ट्याक्स भ्याट इन्ट्री तथा प्रपोजल राइटिङ तालिम गर्ने युवा तथा खेलकुद उपसमिति, करियर काउन्सिलिङ कन्फिडेन्स बिल्डिङ तालिम सञ्चालन गर्ने युवा तथा खेलकुद उपसमिति, एसई पछि विद्यार्थीहरूलाई लक्षित गरी काउन्सिलिङ कार्यक्रम गर्ने युवा तथा खेलकुद उपसमिति, सङ्गम साकोसको सांस्कृतिक उपसमिति र आराधना सङ्गीत समूहको संयुक्त आयोजनामा प्रत्येक 4 महिनामा यस संस्थाको तालिम हलमा कार्यक्रम सञ्चालन गर्ने अनुरोध गर्ने सांस्कृतिक उपसमिति, तबला बाजा प्रशिक्षण गर्ने सांस्कृतिक उपसमिति, व्यक्तिगत तथा व्यवसायिक कर सम्बन्धी भ्याट ट्याक्स तालिमहरू सञ्चालन गर्ने लेखा समिति, लेखा सम्बन्धी तालिम सञ्चालन गर्ने लेखा समिति, सहकारी अध्ययन अवलोकन भ्रमण निरन्तरता दिने लेखा समिति, समय सापेक्षिक सहकारी सम्बन्धी अभिमुखीकरण तालिम सञ्चालन गर्ने लेखा समिति। यसरी हामीले नीतिगत प्रस्ताव तथा कार्यक्रमहरू प्रस्ताव गरेका छौँ। अन्तमा यस सभामा प्रस्तुत गरिएका प्रतिवेदनहरू यहाँहरूले बुझेर पछि छलफल गरिसकेपछि हामीले पारितको लागि अनुरोध गर्नेछौँ। अहिलेलाई लिखित रूपमा प्रतिवेदन यति कुरा राख्दै म बिदा हुन्छु। हस्त धन्यवाद। साथसाथै कानुनी सल्लाहकार हाम्रा रामकृष्ण टोयनाज्यू उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि मञ्च आसन ग्रहण गरिदिन हुन सादर अनुरोध गर्दछु।